नेपालगन्ज उध्योग वाणिज्य संघमा छु। तपाईँ राष्ट्रिय खबरबाट सिधा प्रसारणमा हुनुहुन्छ। मन्त्री परिषदको जुन बैठक बस्यो, निर्णय भयो, 25वटा निर्णय सार्वजनिक हिजो भयो। सञ्चार मन्त्री हाम्रो बास्कोटाज्यूले सार्वजनिक गर्नुभयो। त्यसपछि नेपालगञ्जमा अलिकति तरङ फैलियो र जुन यहाँ चाहिँ नि उद्योग वाणिज्य सङ्घ नेपालगञ्जले सडक विभागको जग्गामा लिजमा लिएर, भोगाधिकार लिएर र सभागृह बनाउने, सभा हल बनाउने सपना आज तुहिएको छ। र साथमा म के भन्न चाहन्छु भने यो 2064 सालदेखि सभागृहको नाम दिएर महोत्सव पनि भइरहेको अवस्था थियो र साथै 12 वर्षको दौरानमा उद्योग वाणिज्य सङ्घले 1.5 करोड रुपियाँ सङ्कलन गरिसकेको र साथमा नेपालगञ्ज बाँके जिल्लाबाट मन्त्री हुनुभएका सहरी विकास मन्त्री इस्तियाक राईजीले पनि अब भवन बनाइदिने, सभागृह बनाइदिने भन्ने खालका कुराहरू आइरहेको र नेपालगञ्ज बाँके जिल्लावासीहरूमा हर्षित हुनु, खुसी हुनु एउटा स्वाभाविक रूपमा हो। र यो सभागृहले प्रदेश नम्बर 5, 6, 7 लाई केन्द्रबिन्दुको रूपमा स्थापित गर्ने कुराहरू थियो। तर मन्त्री परिषदको निर्णय सार्वजनिक भइसकेपछि अब सभागृह बन्दैन भन्ने खालका कुराहरू आएको छ। र सभागृह किन बन्दैन, किन मन्त्री परिषदको निर्णयले जग्गा हतियायो भन्ने खालको कुराहरू आएको छ। र मसँग आज दुईजना 70 सालदेखि अध्यक्ष हुनुभएका कृष्णप्रसाद श्रेष्ठ पनि हुनुहुन्छ, जुन अहिले केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, र साथमा 73 सालदेखि आफ्नो पद सम्हाल्नुभएका नन्दलाल वैश्यजी अध्यक्ष हुनुहुन्छ अहिले। म उहाँ दुईजनालाई राखेर जनता, नेपालगञ्जका जनता लगायत देशभरिका जनतालाई यो विषयमा प्रस्ताउने कोसिस म मात्रै गर्दछु। पहिला म उहाँ दुईजनालाई स्वागत गर्दछु। नमस्कार।
धन्यवाद।
नमस्कार।
धन्यवाद।
के भएको सर यो? तपाईँहरूले जनतालाई खुसी दिनुभयो, फेरि लुट्नुभयो भन्ने खालको कुराहरू आछन्।
अब कुरा आउनलाई जसले जे भने पनि हामी यहाँ व्यापार सङ्घमा सेवा भावले आएछौँ। यहाँ न कुनै हाम्रो तलब छ, न कुनै मिटिङमा भत्ता छ। हामी समाजमा जन्मेपछि मर्नुपर्छ, सामाजिक काम गरेर मर्यो भने मात्रै आफू पहिचान हुन्छ, त्यो सोचका साथ आएछौँ। हामी यहाँ सुक्खा खानाको लागि आएको छैन, न कुनै यस्तो रिकर्ड पनि छैन, न कुनै यस्तो चाहिँ आज अहिलेसम्म कुनै इतिहासले देखाएको छ हाम्रो कुनै अध्यक्षजीहरू पैसा खाएको भनेर। यो गलत कुरा हो। हामी के चाहन्थ्यौँ भने 2064 सालमा दामोदर आचार्यको नेतृत्व थियो, त्यो बेला म सदस्यको रूपमा थिएँ, पहिलोचोटि व्यापार सङ्घमा जितेर आएको थिएँ। त्यो बेला यो नेपालगञ्जमा एउटा मेला गर्नको लागि हामी ठाउँ ठाउँ जग्गा खोज्थ्यौँ, कहिले महेन्द्रपारी खोज्थ्यौँ, कहिले हामी भेरी प्रहतिक जान्थ्यौँ। अनि एउटा टेन्सन आयो, कहाँ गर्ने मेला, मेलाको एउटा जग्गा खोजौँ। जग्गा खोजेपछि सडक विभागभन्दा अरू कहीँ जग्गा देखिएन। त्यो सडक विभागमा आरएम अफिसमा त्यहाँ त्यो ठुलो जग्गा भएको हुनाले हामी यहाँका दामोदरजी अध्यक्ष त उहाँ हुनुहुन्थ्यो, तर दामोदरजीको मात्रै लगानी छैन। त्यो बेला सम्पूर्ण कार्य समिति, राजनीतिक दल, सामाजिक संस्था, यानि यहाँको चाहिँ केन्द्रको सबै नेताहरू, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, सबैको पूर्ण सहयोगले कृष्णबहादुर महाराजजीको पनि ठुलो सहयोग भयो, काङ्ग्रेसको पनि ठुलो सहयोग भयो, राप्रपाको सहयोग भयो, मधेसी जनअधिकार फोरमको सहयोग, सबैले लागेर यहाँबाट चाहिँ एउटा निर्णय गरेर हामी मन्त्री परिषदमा पुग्यौँ। त्यहाँबाट हामीले चाहिँ 10 कट्ठा जग्गा, 10 बिघा जग्गा नेपाल सरकारले क्याबिनेटबाट निर्णय गरेर हामीलाई हक भोगको लागि जग्गा दियो। त्यो जग्गा पाइसकेपछि अब त्यो जग्गा मात्रै पाएर केही भएन, त्यहाँ त कमसेकम 20वटा सडक विभागको चाहिँ भवन रहेछ। त्यो भवन खाली गर्न हामीलाई अप्ठ्यारो। अनि त्यो खाली गर्नको लागि नेपाल सरकारले के भन्यो भने तपाईँहरू यो भवनको बदलामा 8 कोठे भवन बनाएर दिनु अनि मात्र खाली हुन्छ। अनि यो 8 कोठे भवन बनाउनलाई पनि 1-1.5 करोड रुपियाँ खर्च लाग्छ। सोचेर अब हामी यो कसरी गर्ने, व्यापार सङ्घमा त्यही 400, 500, 700, 800 चाहिँ पैसा सदस्यता शुल्क लिएर हामी त कर्मचारी पनि पाल्नु पर्यो, कार्यक्रममा पनि खर्च गर्नु पर्यो, कहाँबाट पैसा पाउने भनेर मेला महोत्सव गरौँ। अनि मेला महोत्सव 64 सालदेखि सुरु भयो। दामोदरजीको पालामा खासै नाफा भएन, फेरि सुनिल शर्माको पालामा लगभग 64मा 17-18 लाख रुपियाँ बच्यो। फेरि कृष्ण दाईको पालामा चाहिँ आएर 72मा पनि मेलामा चाहिँ तपाईँको यो 70मा लगभग 46 लाख रुपियाँ आम्दानी भयो। फेरि 72मा कृष्ण दाईकै पालामा पुनः मेला लाग्यो, त्यसमा पनि 60 लाख रुपियाँ आम्दानी भयो। फेरि 74मा मेरो पालामा मेला लाग्यो, त्यसमा 57 लाख जति हामी खर्च कटाई नाफा गर्न सक्यौँ, सफल भयौँ। त्यो पैसाहरू हामी एफडी गर्दै गयौँ। अहिले त्यो एफडी तपाईँको 1 करोड 60 लाख जति अरू सङ्घको पैसा मिलाएर 1 करोड 60 लाख रुपियाँ लगभग 2-3 वटा ब्याङ्कमा विभिन्न शीर्षकमा एफडी गरेर राखेको छ। एफडीको रकम पनि भन्नुहुन्छ भने म भनिदिन्छु, यहीँ हाम्रो उसमा लेखेको छ, ल्याउनु त महासचिवजी डायरी हो, म एफडीको रकम पनि भनिदिउँ। त्यो 1 करोड 60 लाख रुपियाँ हामीसँग छ, त्यो हामी एफडीलाई खर्च गरेको छैनौँ। व्यापार सङ्घको आज एफडीलाई हामी थप्दै गरेछौँ। हामीसँग 30 लाख रुपियाँ ग्लोबल ब्याङ्कमा छ, 50 लाख रुपियाँ सङ्गिला ब्याङ्कमा छ, फेरि 10 लाख रुपियाँ फेरि सङ्गिला ब्याङ्कमा छ, फेरि 60 लाख रुपियाँ फेरि सङ्गिला ब्याङ्कमा छ, फेरि 25 लाख रुपियाँ फेरि सङ्गिला ब्याङ्कमा छ, 30 लाख रुपियाँ एनआइसी एसिया ब्याङ्कमा छ। हाम्रो यो 1 करोड
सरलाई मैले रोकेँ, यत्रो लामो कहानी नजाउँ। सभाहल बन्ने भएन, बाधक को हो?
होइन। अब सुन्नुहोस् न सर, अब यो कुरै पुरा कुरा सुन्नु भएन भने तपाईँ जिस्टमा पुग्नुहुन्न मित्र, किनभने तपाईँ पनि व्यापार सङ्घको एउटा सदस्य पनि हुनुहुन्छ, पत्रकारको साथसाथ तपाईँले पनि चासो छ, यो सङ्घको बढी माया छ, पत्रकारलाई माया छ त तपाईँलाई डबल माया छ, किन तपाईँ यो संस्थाको र सदस्य, यस कारण म तपाईँलाई धेरै कुरा भन्न खोजेको हो। अनि त्यो पैसा हामी त्यो 8 कोठे भवन बनाउनको लागि छुट्याएर राखेको थिएँ, तर संजोगले 10 चोटि त्यो सडक विभागलाई पत्र पठाउँदा पठाउँदा उसले कुनै हामीलाई जग्गा दिएन, कुन ठाउँमा हामी 8 कोठा भवन बनाइदियौँ। अन्तमा मैले आएपछि अन्तिम पत्र लेखेँ, त्यसमा लेखेछ यो अन्तिम पत्र हो, यसको बोधार्थ सिडिओलाई, जिल्ला संयोजन समितिलाई, नगरपालिकालाई र तपाईँले गएर दर्ता गराएर हामीले त्यो पत्र उहाँ बुझायौँ। त्यो पत्र बुझाइसकेपछि अब हामी चाहिँ उसले तिमी तपाईँ टेर्नुहुन्न, औ जहिले पनि भन्छ यो जग्गा हाम्रो हो, हामी कहाँ दिन्छौँ, यो गल्तीले निर्णय भएछ, यो निर्णय हामी मान्दैनौँ। पटक पटक हामीसँग प्रतिवाद गर्ने काम भयो। र अहिले पनि मेलामा उसले हेभी इक्विपमेन्ट राखिसकेको हुनाले धेरै रिक्वेस्ट गरेर हाम्रो एउटा देवजी अहिले आउनुभएछ, देवजीलाई अनुरोध गरेपछि उहाँले त्यो आफ्नो इक्विपमेन्ट राख्ने ठाउँको कुनामा चाहिँ गरेर हामीलाई मेला लाउन दिनुभयो। अनि यति भएपछि अब हामी मेलामा चाहिँ तारबार गर्नुपर्छ भनेपछि हामी नापी गरायौँ। यही मेरो पालामा नापी भएर हामी तारबार गर्नको लागि पिलर गाड्यौँ। पिलर गाड्दाखेरि उहाँहरूलाई विरोध भयो, आउनुभयो किन पिलर गाड्नुहुन्छ, तपाईँको जग्गै होइन यो। फेरि हामी 72सम्म पैसा जम्मा गरेछौँ र यो व्यापार सङ्घलाई हक भोगको लागि दिएको थियो। अनि त्यही कृष्ण दाईको पालामा हक भोग चाहिँ 6 महिनाको 71 सालमा राजपत्रमा आएछ कि यो हक भोग समाप्त गर्नको लागि अब योलाई हामी भोगाधिकार हटाएर भोगाधिकार हटाएर अब हामीलाई यो लिजमा जानुपर्छ। तर यो लिखित पत्र आएन। तर यो पालो कृष्ण दाईकै पालो थियो। हामी कृष्ण दाईलाई सोध्यौँ पछि दाई के भयो, उहाँले पनि पटक पटक पत्र पठाउनु भएछ र लिजमा गयो भने 200 कट्ठा जग्गा हामी लिज कसरी तिर्न सक्छौँ? आखिर यो जग्गा नेपाल सरकारको हो, पैसा नेपाल सरकार आम्दानी हामी केही गर्न सक्दैनौँ। भोलि बनाउने पनि 1 अरब रुपियाँ हाम्रो हैसियत छैन, त्यो नेपाल सरकारले बनाउने हो। हामी पटक पटक चुनाव जितेको भोलिपल्ट अर्थमन्त्री कहाँ गएछौँ, अनि अर्थमन्त्रीजी पनि 10 चोटि दिएपछि अक्लाउनु भयो। फेरि हामी यो मेलामा पनि स्थानीय चाहिँ विकास मन्त्री चाहिँ इस्तियाक राईज्यूलाई बोलाएर ल्यायौँ, उहाँले ल्याएपछि प्रमुख अतिथि बनाएर उहाँलाई देखायौँ, उहाँले बाचा गर्नुभयो। कस्तो पानी बर्सिरहेको थियो, कस्तो बिजोग त्यो थियो मेला लाउने बेलामा। अनि उहाँले बाचा गरिसकेपछि अब हामी यो तपाईँले केही न केही पैसा दिन्छु भन्नुभयो। अनि पछि उहाँले 28 करोड रुपियाँ म छुट्याएँ, ल्याउ शिलान्यास गरौँ भनेर मलाई भन्नुभयो। म एकदम खुसी भएँ, ल अब यसलाई चाहिँ तारबार गरौँ अनि मन्त्रीजीसँग पैसा हामी ल्याउँ अनि यसलाई चाहिँ हामी बनाऊँ। तर त्यही बिचमा मन्त्रीजी एक हप्ता अगाडि आउनुभयो, भन्नुभयो तपाईँहरूले एक ठाउँमा कुनै कार्यक्रममा तपाईँहरूको चाहिँ त्यो लिजमा कन्भर्ट नगरेको हुनाले त्यो गइसक्यो। अनि चाहिँ 3 लाख कति हजार बाँकी, जबकि बाँकीको कुनै कुरै आउँदैन। वर्षको 5000 रुपियाँ लाग्थ्यो। हामी 5000को रुपियाँ कहिलेकाहीँ 4-5 साल पुरानो छुट भयो, त्यो कृष्ण दाईको पालामा आएर 5 सालको एकमुष्ट जम्मा गरियो। फेरि उहाँले 72-73सम्म कृष्ण दाईले पैसा जम्मा गर्नुभएछ। अब 73 सम्म 72 जम्मा भएपछि यता 2 सालको पैसा उसले लिएन। के भन्यो, यो लिजमा जानुपर्छ। अब लिजको सिस्टम आइसकेछ, कुन मोडालिटी आउने हो, त्यही बिचमा मुद्दा पनि लाग्यो। अनि त्यो लिजले गर्दा उसले हामीसँग पैसा लिएन। ठिक छ, पैसा नलिए पनि अब यसलाई नेपाल सरकारले बनाइरहेछ। नेपाल सरकारले आफै हामीलाई पैसा तिर्न लगाउँछ, 5000को दरले त हो। त्यो सोचेर हामीले चाहिँ सुरु गऱ्यौँ।
नै सर, तपाईँको कुरा के आयो भनेदेखि यहाँ तपाईँलाई नेपाल सरकारले 2071 12 15 गतेका दिनमा भोगाधिकार गरेको जग्गा लिजमा लिनुहोस् भन्ने कुरा आइसकेको पत्र, तपाईँलाई दुई पटक पत्र पठाइसकेको पनि हामीलाई माथिबाट मैले आज कुराकानी गरेँ, त्यहाँबाट पनि मलाई भन्नुभयो र तपाईँले पनि भन्नुभयो कि 72/6/14 मा 6 महिनाको थप सूचना दिएको पनि छ। त्यो लिजमा तपाईँहरू किन नगएको त आखिरमा?
यो जवाब तपाईँ कृष्ण श्रेष्ठजीसँग निवर्तमानसँग लिनुहोस्, उहाँको कार्यकालको कुरा हो। मेरो कार्यकाल 73 5/21 देखि सुरु भएको छ। अब यो 72सम्मको कार्यकाल उहाँको हो, सोध्नुहोस्, उहाँले जवाब दिनुहुन्छ।
हजुर, सुनिहाल्नुभयो कुरा।
के
यो तपाईँलाई जब भोगाधिकार भन्ने शब्द हटाएर लिजमा लागि भनेर भनिसकेको छ, पत्र पठाइसकेको छ मन्त्रालयबाट पनि, त्यो विषयमा तपाईँहरूले किन सक्रियता भूमिका ननिभाउनु भएको?
सर्वप्रथम उदयजीलाई धन्यवाद दिन चाहन्छु। राष्ट्रिय खबर.com सुनेर बस्नुहुने सम्पूर्ण श्रोतागणप्रति म अहिलेको जुन यो जल्दो बल्दो विषय नेपालगञ्ज उद्योग वाणिज्य सङ्घलाई नेपाल सरकारले 2064 सालमा दिएको जग्गाको विषयमा अहिले जुन चर्चा चलिरहेको छ, यो विषयमा वास्तवमा हामी सम्पूर्ण निजी क्षेत्रका उद्योग विशेष उद्योग वाणिज्य सङ्घ नेपालगञ्जमा आबद्ध सम्पूर्ण हाम्रा व्यवसायिक तर्फबाट हामीले दुःख व्यक्त गर्न चाहन्छौँ नेपाल सरकारप्रति। विशेष गरी तपाईँलाई जानकारी छ, नेपालमा झन्डै 16-17 वर्ष स्थानीय निर्वाचन नभएको अवस्थामा मेचीदेखि महाकालीका सबै उद्योग वाणिज्य सङ्घहरूले स्थानीय निर्वाचन नहुँदाखेरि सम्पूर्ण भनौँ एउटा राजनीतिक पार्टीले गर्नुपर्ने भूमिका उद्योग वाणिज्य सङ्घले गर्दै आएको कुरा मैले यहाँलाई भनिराख्नु पर्दैन। जुन अवस्थामा तपाईँको स्थानीय निर्वाचन थिएन त्यो बेलामा तपाईँको सम्पूर्ण देशमा देशैभरि जसरी उद्योग वाणिज्य सङ्घले काम गर्थे, यहाँ बाँकेमा पनि यहाँका तत्कालीन दामोदरजीको पालामा तपाईँको चाहिँ नि बाँके जिल्लामा सभागृह र पर्यटन स्थल निर्माणको लागि खाँचो छ भन्ने कुरा व्यापक रूपमा छलफल भइसकेपछि दामोदरजीको चाहिँ अब अध्यक्ष भएको पालामा र त्यो बेला म आफै पनि उपाध्यक्ष थिएँ र त्यो बेला चाहिँ तपाईँको व्यापक छलफल भइसकेपछि नेपाल सरकारलाई त्यसमा हामीले कन्भिन्स गरिसकेपछि नेपाल सरकार त्यो बेला तत्कालीन सात राजनीतिक पार्टीले बाँकेमा तपाईँको चाहिँ अब यो सभागृह बन्नुपर्छ भनेर कुरा उठाउन भइसकेपछि व्यापक छलफल भयो र कुन ठाउँमा काम गर्ने भनेको छलफल हुँदाखेरि सडक विभागमा चाहिँ तपाईँको जग्गा छ खोजी भयो र त्यहाँ तपाईँको त्यो विषयमा लामो छलफलपछि तत्कालीन राजनीतिक पार्टीले भनौँ क्याबिनेट बैठकबाट तपाईँको मन्त्री परिषदको निर्णयबाट 10 बिघा जग्गा तपाईँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घलाई 30 वर्ष पहिला र पछि 20 वर्ष थप गर्ने गरी 50 वर्षलाई भोगाधिकार दिएको जग्गा हो। र मैले यहाँलाई के भन्न चाहन्छु भने त्यो जग्गा उपलब्ध भइसकेपछि दामोदरजीको पालामा हामीले डिपिआर तयार गर्ने काम लगायत विभिन्न कामहरू भए र पछि चाहिँ फेरि सुनिलजीको चाहिँ अब कार्यकाल आयो। सुनिलजीको कार्यकालमा तपाईँ सुनिलजीले आफ्नो हिसाब किताबले पहल गर्नुभयो। उहाँले तपाईँ चाहिँ अब यो दाता खोज्ने कार्यक्रममा क्रममा जाने क्रममा उहाँले तपाईँको केही दाताहरूसँग कुराकानी गर्नुभयो, तर केही दाताहरूले चाहिँ तपाईँको यो लिज र भोगाधिकारको लिजको जग्गामा लगानी गर्न नसक्ने कुरा उहाँले पनि प्रयास गर्नुभयो। त्यसपछि मैले तपाईँको उहाँको कार्यकाल त्यत्तिकै बित्यो र म आइसकेपछि तपाईँको विगतमा तपाईँको झन्डै 5 वर्ष 6 वर्षको अवधिमा तपाईँको जग्गाको तपाईँको जाने यो लाल कि यो तिरो चाहिँ तिर्ने विषयमा म आइसकेपछि तपाईँको मैले सबै उद्योग वाणिज्यमा यहाँ छानबिन गरेँ, खोजबिन गर्ने क्रममा त्यो तिरो तिरेको थिएन र मैले आइसकेपछि पटक पटक तिरो तिर्ने क्रममा मैले 2072 साल 2 महिना 27 गतेसम्म तपाईँको मैले यो 2073 सालसम्मको हामीले तिरो तिरेको रेकर्ड हामीसँग फाइलमा छ। हेर्नुहोस्, तपाईँले अहिले यो फाइल हेर्न सक्नुहुन्छ, मैले फाइल बोकेर आएको छु। र हामीले तर त्यसपछि मेरै कार्यकालमा तपाईँ जाने तपाईँको जग्गालाई तपाईँ भोगाधिकार दिएको जग्गालाई लिजमा लैजानुपर्ने प्रावधान आयो। त्यो प्रावधान आइसकेपछि हामीले व्यापक रूपमा छलफल गऱ्यौँ। छलफल के गर्यौँ भने हामीले कार्य समिति लगायत विभिन्न राजनीतिक पार्टीहरू र विभिन्न व्यक्तिहरूसँग छलफल गर्दाखेरि नयाँ यो नियम नयाँलाई लाग्नुपर्ने हो भन्ने कुराहरू उठान भए र हामीले के भन्यो भने मन्त्री परिषदको निर्णयले चाहिँ के अरे हामीलाई दिएको चाहिँ जग्गा तपाईँ फेरि तपाईँ यो भोगाधिकार के अरे लिजमा जानुपर्ने प्रावधान चाहिँ यो गलत हुन्छ, यो हामी जानु हुँदैन भन्ने कुरा व्यापक छलफल भयो। तर फेरि पनि हामीले सरकारले गरेको निर्णयलाई हामीले के भन्यो भने सरकारले गरेको निर्णयलाई स्वीकार गर्नुपर्छ र हामी लिजमा जानुपर्छ भन्ने हिसाब किताबले मैले तपाईँको 2072 साल 2 महिना 27 गते हाम्रा जे जति हामीले पूर्ण डकुमेन्टेसन सम्पूर्ण डकुमेन्टसहित तपाईँ हामीले नेपाल के मालपोत बाँके मालपोत कार्यालयमा हामीले डकुमेन्ट पुरा यो डकुमेन्ट हामीले सुरक्षित छ, यो डकुमेन्ट हामी पुरा डकुमेन्ट पठाएका छौँ। त्यसपछि तपाईँको थुप्रै किसिमको प्रावधान अप्ठ्यारो आए र फेरि पनि हामीले के भन्छौँ तपाईँको हेर्नुहोस्, बाँकेमा तपाईँको जाने यो सभागृह बन्ने विषयमा यहाँका राजनीतिक पार्टीहरूको इच्छा शक्ति भएन भन्ने कुरा मैले बार बार उठान गर्दै आएको छु। म विकासशील नागरिक सरकार समिति बाँकेको संयोजकको नाताले पनि म के अनुरोध गर्न चाहन्छु भने बाँकेमा तपाईँको त्यति बेला आवश्यकता थियो भने अहिले आवश्यकता किन भएन? आजभन्दा तपाईँको 12 वर्ष पहिले के अरे बाँकेमा सभागृह आवश्यकता थियो र आज चाहिँ किन भएन भन्ने विषय आज चिन्ताको विषय हो। र मन्त्रीजीलाई म के आग्रह गर्न चाहन्छु भने आज तपाईँको उहाँले तपाईँको जाने घोषणा इस्तियाक राईजी मन्त्रीलाई हाम्रो बाँकेको मन्त्रीजी हुनुहुन्छ, यो हाम्रो क्षेत्रको उहाँ मन्त्रीजी हो, यो उहाँको निर्वाचन क्षेत्र हो र उहाँले तपाईँको अस्ति तपाईँको जाने मन्त्री क्याबिनेटमा बैठक हुनुभन्दा पहिले उहाँले पहिले घोषणा गर्नुभएको छ यो विषयमा तपाईँले उहाँले पहिले घोषणा गर्नुभएको छ कि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घलाई दिएको जग्गा फिर्ता भयो भनेर।
को मन्त्रीलाई आग्रह गर्नु?
यदि फिर्ता हो यो विषयमा यदि उहाँलाई यदि वास्तविक चासोको विषय र उहाँले आफ्नो निर्वाचन क्षेत्रमा विकास गर्न चाहनुहुन्थ्यो भने यो विषयमा हामीसँग सहकार्य गर्न पर्थ्यो पर्ने थिएन उहाँले। यसो उहाँको चासोको विषय हो कि होइन? हेर्नुहोस्, हामीहरू के आग्रह गर्छौँ भने हामीले बाँके जिल्लावासीले हामीले आज मन्त्री पाएका छौँ, त्यो पनि तपाईँको नि अत्यन्तै राम्रो मन्त्री पाएका छौँ र भोलि तपाईँको विकासको क्रममा तपाईँको लगानी गर्ने क्रममा उहाँकै मन्त्रालयले लगानी गर्ने हो भन्ने कुरा हामीले बुझेका छौँ। तर पनि कमसेकम तपाईँको यो विकास गर्ने क्रममा कमसेकम यति ठुलो आज चाहिँ 10 वर्ष 12 वर्षदेखि आज त्यो तत्कालीन राजनीतिक पार्टीहरूले त्यत्रो मिहिनेत गरेर तपाईँको यो जग्गालाई त हामीले पहल पनि गरिरहेको छौँ। हामीले आज हाम्रो 1-1.5 करोड पैसा हामीले यो यही फन्डमा खर्च गर्ने भनेर हामीले सङ्कलन पनि गरेका छौँ। हामी के चाहन्छौँ भने तपाईँको हामी कुनै व्यावसायिक भनेर हामीले व्यावसायिक सेक्टर मात्र हाम्रो होइन, हामीले चाहिँ जसरी तपाईँ हिजोको दिनमा त हामी विकास निर्माणको विषयमा के के कुरा हामीले उठान गऱ्यौँ, हिजो तपाईँ राजनीतिक पार्टीले उठान गर्ने तपाईँको सोचमा नभए भन्दा पनि बढी कुरा उद्योग वाणिज्य सङ्घले उठान गरेका थियो भन्ने कुरा बुझ्नु पर्छ। तपाईँको हामीले के कुरा सहयोग गरेन राजनीतिक पार्टीलाई? आज हामी राजनीतिक पार्टी त हामी होइन, हामी व्यवसाय मात्रै होइन, हाम्रो चाहिँ हामीले सामाजिक क्षेत्रमा पनि सहयोग गर्नुपर्छ।
बाधक को हो त अहिले सर?
राम्रो होइन यो चाहिँ यो वास्तवमा बाधक तपाईँको नेपाल सरकार बाधक हो, नेपाल सरकार बाधक हो हामीले भन्नुपर्छ।
बाधक को हो? बाधक
सरकारले तपाईँले ल्याएको कुरा र स्थिति विषय गरेर तपाईँको यहाँको राजनीतिक पार्टीहरूले के कुरो बुझ्नु पर्थ्यो भने हामीले बार बार भनिरहेको छौँ यहाँ बन्नुपर्छ भनेर, तर यो विषयमा तपाईँको यहाँको त्यो एउटा वातावरण बन्न सकेन।
सल्लाह रोकेको छु
मैले मेरो आग्रह के छ भने मेरो आग्रह उदय सर, वास्तवमा तपाईँको विकास यदि तपाईँको जाने बाँके जिल्लामा आज त यही कारणले गर्दाखेरि धेरै हाम्रा धेरै कुराहरू यहाँ गुम्दैछन्। आज तपाईँ देख्नुभयो तपाईँको एउटा तपाईँको के अरे हिजो मात्र त्यही अस्तिको मितिमा तपाईँको एउटा इजलास तपाईँको यहाँबाट बाँकेमा हुनुपर्ने इजलास तपाईँको तुलसीपुर जाँदैछ। कति कुरा अफिसर यहाँबाट गए, किन गयो भन्ने कुरा हाम्रो यहाँको राजनीतिक वातावरण बन्न सकेन। यो विषयमा तपाईँको लागि मैले मेरो आग्रह के छ भने
सर। अहिले नेकपाको 2/3 सरकार छ र वाणिज्य सङ्घमा पनि नेकपाको अत्याधिक बहुमत छ। सङ्घमा पनि तपाईँको नेकपाभित्रै नै तालमेल नमिल्या हो कि?
उदय सर, मैले मेरो आग्रह के छ भनेपछि यो सङ्घमा हामीले निस्वार्थ रूपमा हामीले काम गर्छौँ। हामीले यहाँ तपाईँको कुनै व्यक्तिगत हरेक मान्छे पार्टीमा आबद्ध होला, म इभन म आफै पार्टीको मान्छे हुँ, तर पनि फेरि हामीले कुनै पनि विषयमा हामीले राजनीति पुरा गरेर राखेर काम गरेको हाम्रो इतिहास छैन। र मलाई चाहिँ वर्तमान अध्यक्षले पनि तपाईँ त्यो विषयमा काम गर्न हुँदैन भन्ने कुरा चाहिँ होइन,
तर सडक डिभिजनसँग जुन तपाईँले सम्झौता गर्नुभयो 8वटा भवन बनाइदिने भन्ने खालको कुराहरू
बिल्कुल त्यो विषयमा तपाईँलाई कुरा गर्न चाहन्छु।
अहिलेसम्म किन नि?
मेरो पालामा तपाईँको मात्र होइन, मेरो पालाभन्दा पहिला पनि तपाईँको त्यो विषयमा कुरा उठाउनु भएका छन्। आठखोडी भवन बनाउन के अरे नेपाल सरकारसँग सम्झौता भएअनुसार नेपाल उद्योग वाणिज्य सङ्घले आठखोडी भवन बनाएर दिन हामी तयार छौँ, तपाईँहरूले जग्गा उपलब्ध गराइदिनुहोस्, हामी भवन बनाएर दिन्छौँ भनेर बार बार हामीले पत्रचार गरेका छौँ। तर त्यो पत्रचारमा तपाईँको के भन्यो भने तपाईँको कि यो जग्गामा तपाईँको जाने के यो अख्तियारको मुद्दा परेको छ, यसको फैसला भएको छैन भनेर तपाईँको हामीलाई झन् मेरो कार्यक्रममा एक वर्ष मलाई जुलाइयो। तर यही विषयमा म आफै स्वयं तपाईँको अख्तियारको तपाईँ गएर त्यहाँ गएर रिक्वेस्ट गरिसकेपछि यस्तै यस्तै कुरा भयो भएको कुरा जानकारी गरिसकेपछि त्यो फाइल म आफै खोजेको छु। अख्तियारमा गएर तपाईँ अख्तियारको हाकिमलाई रिक्वेस्ट गरेर त्यो फाइलमा गएर तपाईँ खोज्ने गरेमा पनि होइन सर, हामीले धेरै कुरा हामीले बाहिर गरेन सर।
तर त्यो कुरा आज भर्खर आउँदैछ, हिजोको दिनमा किन बाहिर आएन त?
हामीले काम गर्न चाहन्छौँ हामी।
जनताले भनिरहेछन् नि त उद्योग वाणिज्य सङ्घको कमी कमजोरीले गर्दाखेरि सभागृहको जग्गा चिप्लियो, फुस्कियो,
उदय सर होइन ए सर, यो जग्गा बेचेको छैन नि त, राज्यको जग्गा राज्यमा गएको छ।
लियो।
अहिले पनि तपाईँको हामी के चाहन्छौँ भने राज्यले चाहनुपर्छ, हामीले पनि तपाईँको यो कुरामा आवाज अझ बुलन्द हुनुपर्छ। तपाईँहरू जस्तो मिडियाले यो कुरालाई साथ दिनुपर्छ। यो विषयमा जग्गा गएको विषयमा धेरै मान्छेले हेर्दैछु।
अब के गर्नुहुन्छ?
आज दुई चार दिनभित्र मैले के हेरिरहेको छु भने जग्गा गएको विषयमा धेरै मान्छे खुसी छन्। खुसी हुने कि दुःखी हुने?
हामी विषय हामीले विकास हामी विकास हो, दुःख व्यक्त गरेका छन्।
तर मसँग त धेरैले दुःख व्यक्त गरेका छन्।
दुःख व्यक्त गर्ने कि तपाईँको दुःख व्यक्त गर्ने होइन, यसलाई तपाईँको कसरी अब फेरि तपाईँ फिर्ता गरेर बनाउनु भन्ने विषयमा चिन्ता हामीलाई घोचघोचाउनु पऱ्यो नि त। हामी तपाईँ होइन, हामी अझ केही गरेको छैनौँ।
अब के गर्नुहुन्छ? जब हिजोसम्म तपाईँहरू सक्रिय नहुने, आज हातबाट जग्गा फुस्केपछि तपाईँ सक्रिय हुन खोज्ने जस्तो लाग्यो नि मलाई।
होइन सर, उदय सर तपाईँले भनेको कुरो सही कुरो हो। जग्गा नजानु, वास्तवमा नजानु पर्ने थियो। त्यो दुःख जग्गा गएकोमा हामी आफै पनि दुःखी छौँ। आज हामी तपाईँको लाखौँ रुपियाँ यसमा हाम्रो खर्च भइसकेको छ सर। यही विषयमा तपाईँ लाखौँ रुपियाँ खर्च गरेको छ हामीले दसौँ लाख होइन सर, हामीले तपाईँको होइन सर, मेला तपाईँको यो मेला सभागिरीको कुरा नउठाए भए पनि मेला हामीले पैसा आम्दानी गर्न सक्थ्यौँ होला।
आम्दानी पनि त भएको छ, 1.5 करोड रुपियाँ आम्दानी पनि भएको छ नि सर।
तर हामी के चाहन्थ्यौँ भने हामीले कमाएको पैसा हामीलाई चाहिएको छैन, कमसेकम यो यहीँ कमाएको पैसा यहीँ कुनै एउटा पूर्वाधार बनाउँछ, त्यसले तपाईँको बाँके जिल्लाको लागि विकासमा थप टेवा दियोस् भनिसके त हामीले आवाज उठाएको विषय हो। तपाईँले हामीले तपाईँ चुप लाएर बसेको छैनौँ। अख्तियारमा तपाईँको मुद्दा तपाईँ एक वर्ष मलाई झेल्नु पऱ्यो। पछि हामी तपाईँको फेरि तपाईँको अर्थ मन्त्रालयमा गयौँ। अर्थ मन्त्रालय गएर गइसकेपछि कुरा बजेटका कुराहरू भए। रामशरण मत के अरे अर्थमन्त्री हुँदाखेरि उहाँहरूले तपाईँहरू लगानी के हो त भन्ने कुरा गर्नुभयो। होइन, हामीले पनि त्यसमा पार्टिसिपेट गर्छौँ भन्ने कुरा गऱ्यौँ र उहाँले भनेको तपाईँहरूले पैसा लगानी गर्नुपर्छ, हामी पैसा केही लगानी गरिदिन्छ भनेर कुरा भइसकेपछि सुशील दाईको पालामा यही प्रोजेक्टमा तपाईँको 50 लाख रुपियाँ विनियोजित भएको छ। हेर्नु, हामीले तपाईँको 50 लाख रुपियाँ पैसा मैले एकछिन 50 लाख रुपियाँ हामीले किन चाहिँ खर्च गर्न सकेन भने 50 लाख रुपियाँ लगा के अरे सरकारले घोषणा गरेको वर्षमा त्यसै दिन तपाईँको चाहिँ त्यो चाहिँ के अरे यो लिजको कुराहरू उठिसकेपछि त्यहीँनिर हामी अल्झिने काम भयो।
सर कृष्ण सर,
वास्तवमा हामीले चाहेर पनि तपाईँको अल्झिएको चाहिँ होइन, नेपाल सरकारको नीति नियमका कारणले गर्दाखेरि हामीले अगाडि बढ्न सकेनौँ। जग्गा गएको विषयमा जग्गा कहीँ गएको छैन, राज्यको जग्गा त्यो राज्यकै उसमा गएको चाहिँ छ। राज्यले फेरि पनि हामीले कन्भिन्स गर्नुपर्छ यहाँका राजनीतिक पार्टीहरू, यहाँका भनौँ सामाजिक संस्थाहरू होइन।
मन्त्री परिषदको निर्णय पल्टाउन सक्नुहुन्छ त?
ए सर, हिजो मन्त्री परिषदले निर्णय गरेर दिएको छ हामीलाई,
तर लिज पनि कुरा आएको छ नि।
होइन ठिक छ, हामीले ठिक छ।
2071 साल 12 महिनाको 25 गतेको दिनमा
तर अब यदि जग्गा तपाईँ नेपाल सरकारले हामीलाई जग्गा दिने हो भने हामी लिजमा लिन सक्दैनौँ, लिजमा लिएर हामी लिन सक्दैनौँ सर। हामी किन लिन सक्दैनौँ भने हामी व्यवसाय गर्ने, हामी त्यसबाट कमाउने होइन। हिजो के सम्झौता भएको छ भने तपाईँको सामाजिक क्षेत्रमा काम गर्ने भनेर सम्झौता भएको छ, त्यही मोडालिटीमा सरकारले हामीलाई जग्गा दिन्छ भने हामी अगाडि बढ्न सक्छौँ। यदि फेरि लिजमा लिएर तपाईँ फेरि वर्षमा तपाईँको 2-4 लाख तिर्ने गरेर हामी त्यसमा ल्याउन सक्छौँ, हाम्रो हिम्मत छैन। हामी कमाउनु ल्याउने होइन, हामी त सहयोग, राज्यलाई सहयोग, हाम्रो पनि हामी पनि एउटा अङ्ग हो नि त। जस्तै मिडिया त चौथो अङ्ग हो, निजी क्षेत्र एउटा अङ्ग हो कि होइन? निजी क्षेत्र मेरुदण्ड हो सर।
मजाले हो।
तपाईँहरू तपाईँको चौथो अङ्ग हो, निजी क्षेत्र के मेरुदण्ड हो, आर्थिक मेरुदण्ड हो। हामी के चाहन्छौँ भने हामी ट्याक्सी भएर मात्र होइन, हामीले पनि यो देशमा केही सामाजिक काम गरेर देखाउन चाहन्छौँ भन्ने उद्देश्य हाम्रो पहल हो। र हामी के चाहन्छौँ भने जग्गा कहीँ गएको छैन, राज्यको जग्गा राज्यको नाममा गएको छ। फेरि पनि हामी राज्यलाई कन्भिन्स गर्ने कोसिस गर्छौँ, राजनीतिक पार्टीहरूलाई, तपाईँ जस्तो मिडिया साथीहरूलाई सबैसँग हार गुहार गर्छौँ। र फेरि पनि तपाईँ बाँकेमा त्यो सभागृह मात्रै होइन, धेरै बनाउनु पर्ने छ। हामीले सभागृह मात्रै उठाउनु गरेका छैनौँ, हामीले तपाईँको जाने सभागृह मात्रै एयरपोर्टका कुरा गरेका छौँ, अन्तर्राष्ट्रिय एयरपोर्ट कुरा गरेका छौँ, थुप्रै विकास निर्माणको कुरा गरेका छौँ। हामीले के कुरा गरेका छौँ? राजनीतिक पार्टीको भन्दा पनि अझ बढी हाम्रो आँखा बढी छ सर र तर तपाईँको देखाउँछ सर, झलझल झलझल देखाएको छौँ।
कुरा धेरै गर्नुहुन्छ, एउटा काम पनि भएको छैन, एउटा सभागृह पनि बनाउन सक्ने हिम्मत भएको छैन।
राजनीतिक पार्टीलाई हामीले भनेका छौँ, हामीले
मन्त्रीजी इस्तियाकजी पनि आउनुभयो, भन्नुभयो सहयोग गर्छु, त जग्गा तपाईँको हातमा छैन।
ठिक छ। अब मन्त्रीज्यूले लगेर तपाईँको के बोर्डरमा लगेर तपाईँ सभागृह बनाउन खोज्नुहुन्छ, सभागृह यस्तो चिज तपाईँको बोर्डरमा हुनुपर्छ कि तपाईँको सहरको बिच भागमा हुनुपर्छ भन्ने कुरो बुझ्नु पऱ्यो मन्त्रीजीले। आज हामीले यो तपाईँ मिडियाबाट के भन्नु चाहन्छु भने हामीले तपाईँको त्यो बोर्डरमा विकास नहोस् भन्ने चाहँदैनौँ। त्यो एरियामा विकास हुनुपर्छ, तर विकास के हुनुपर्छ, त्यहाँको जनतालाई के चाहिएको छ? त्यो एरिया भने कृषिको पकेट एरिया हो। कृषिमा चाहिने चाहिँ त्यहाँको प्रविधिको विषयमा त्यहाँ थुप्रै किसानलाई चाहिने कुरा, त्यहाँ कोल्ड स्टोर चाहियो भनौँ, त्यहाँ कुनै कुनै एउटा नयाँ किसिमको अरू अरू चाहिँ प्रविधि चाहियो, तर त्यो ठाउँको मान्छेलाई सभागृह चाहिएको छैन सर। तर मन्त्रीजीलाई आज पनि म तपाईँ टिभीबाट के भन्न चाहन्छु भने त्यो सभागृह त्यहाँ होइन, त्यो सभागृह त्यहीँ बनाउनुपर्छ भनेर म तपाईँको टिभी के अरे यो अनलाइन मार्फत अनुरोध गर्न चाहन्छु।
मन्त्री परिषदको निर्णय त आइसक्यो, सार्वजनिक भइसक्यो, अब के गर्नुहुन्छ तपाईँहरू?
हजुर आयो, भइसक्यो सर। हामी फेरि पनि तपाईँको केही दिनभित्र अब हामी एकछिन सर, मैले हामी केही दिनभित्रमा तपाईँ हाम्रो सर्वपक्षीय बैठक बस्दैछ, हाम्रो अध्यक्षसँग कुराकानी भएको छ, हामी कन्टिन्यू बेसमा हामी नजिक छौँ।
सर पनि बोल्दै गरौँ दुईजना नि त।
अब केही दिनभित्र हामी फेरि राजनीतिक पार्टीहरूसँग यहाँको मान्यज्यूहरू, राजनीतिक पार्टीहरू, सञ्चारकर्मी, बुद्धिजीवीलाई फेरि हाम्रो सर्वपक्षीय बैठक बस्छ। सर्वपक्षीय बैठकले तपाईँ जाने जसरी तपाईँको दामरजीको पालामा बाँके जिल्लामा हुनुपर्छ भनेर कुरा उठाउनु भएको थियो, फेरि पनि तपाईँ यो मात्रै अब एउटा मात्रै विषय होइन, हामी अरू धेरै कुरा उठान गर्छौँ सर। हामीले जुन जुन कुरा त अहिले यो कुरा त छँदैछ तपाईँको, यो कुरा छँदैछ, अरू पनि विषयलाई हामी जोडेर तपाईँको अब बाँके जिल्लामा हुनुपर्छ भनेर अब सर्वपक्षीय बैठक बस्छ।
अहिले अगाडि आएको त सभागृह विषय हो।
म एउटा बाँकेको एउटा नागरिक सरकार समितिको अध्यक्षको नाताले पनि हामी तपाईँको बाँके जनतालाई फेरि जगाउने काम गर्छौँ। विगतमा जसरी जगाउने गरेका छौँ तपाईँलाई थाहै छैन, सिक्टा जस्तो हामीले त उल्टाउने काम गऱ्यौँ, देख्नु भयो नि तपाईँको सिक्टामा तपाईँको आज होइन
जग्गा पाउनु भएन भने आन्दोलन गर्नुहुन्छ?
होइन तपाईँ आवश्यक पऱ्यो आन्दोलन पनि गर्नुपर्छ सर। आन्दोलन के को लागि भनेपछि तपाईँको आन्दोलन हुनु पऱ्यो भन्ने कुरो, हामी आन्दोलन पनि ठुलो कुरो होइन, तपाईँको आवाज उठाउनु ठुलो कुरो सर, आन्दोलन ठुलो कुरो होइन। हामीले यहाँलाई विषयवस्तु बुझ्यौँ त, हामीले बाँकेमा यो कुरा जरुरत छ भनेर हामीले आन्दोलन होइन सर, हामीले आन्दोलन भनेको छैनौँ।
हरेक समस्याको समाधान आन्दोलन नै हो त।
सबै मान्छेले तपाईँ आन्दोलन भनेर भन्दैन। आन्दोलन भनेको तपाईँ एउटा कसैले तपाईँ कुनै व्यक्तिले धुप बाटोमा धुप जलाएर तपाईँ जाने एउटा नाम राखेर धुप जलाएर बस्यो भने त्यो पनि आन्दोलन हो सर। तर हामी के चाहन्छौँ तपाईँ त्यो अनुरोध
हस्, धन्यवाद। म उहाँलाई सोध्छु, अब के गर्नुहुन्छ अध्यक्षज्यू? तपाईँ त अहिले वर्तमान अध्यक्ष हो,
वास्तवमा हामी त एकदम हाम्रो कार्य समिति दुखी छ, किनभने 72 साल 71 हो यो होइन, जनताले दुखी।
कार्य समिति दुखी छ त कार्य समितिले जनतालाई पनि दुखी पार्यो, बाँके जिल्लाको वासीलाई पनि।
ए सर, त्यो जग्गा ल्याउने हामी कोसिस गर्ने 64 सालमा हामी, आज हामीभन्दा पीडा अरूलाई छैन, सबभन्दा बढी पीडा हामीलाई छ। तर सरकारको प्रति दुःख छ, सरकारले एकचोटि पनि उद्योग व्यापार सङ्घमा कुनै पनि पत्र पठाएको छैन कि यो जग्गा लिजमा, कुनै पत्र आएको
पत्र पठाइसक्यौँ सर तपाईँलाई 71 2 12 12 25 72 6 14 मा भोगाधिकार जग्गा लिजमा लिनुहोला भनेर पठाइसकेको छ।
होइन। त्यो यो कुनै पत्र होइन, यो कुनै पत्र होइन, यो राजपत्रमा आएको कुरा होला। हामी कहाँ अथेन्टिक आएको एउटा पनि पत्र छैन आएको।
दुईटा पत्र पठाइसकेको छ रे।
यो गलत कुरा हो, कुनै पनि पत्र हामी कहाँ आएको छैन।
उदय सर, मैले के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारले कुनै विभिन्न व्यक्तिलाई पनि जग्गा दिन सक्छ, सामाजिक संस्थालाई, धार्मिक संस्थालाई, तपाईँको उद्योगीलाई, व्यापारी लगायत तपाईँ जसलाई पनि जग्गा दिन सक्ने यो मन्त्री परिषद निर्णयले गर्यो भने दिन सक्छ।
उहाँ बोल्न चाहनुभयो,
यो विषयमा तपाईँ चाहिँ नेपाल सरकारले चाहिँ जग्गा तपाईँ हामीलाई जग्गा उपलब्ध गराइसकेपछि यदि तपाईँको चाहिँ नेपाल सरकार जग्गा फिर्ता लानुपर्ने अवस्थामा सम्बन्धित निकायले तपाईँको पदचार गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्था छ।
दुई पटक गर्यो भन्छ,
यदि पदचार गऱ्यो भने तपाईँको मलाई देखाउनु पऱ्यो नि त। कुनै पनि तपाईँ अहिलेसम्म तपाईँको आजको दिनसम्म तपाईँको जाने मलाई लाग्छ कि न मेरो पालामा आयो न उहाँको पालामा आयो र अहिलेसम्म कुनै पनि तपाईँको त्यस्तो किसिमको पत्र प्राप्त भएको छैन। त्यो पनि एउटा गैर कानुनी तपाईँको सरकारले आफ्नो आफ्नो तपाईँको जाने आफ्नो नियम पालना गर्नुपर्छ पर्दैन?
अब न्यायको लागि के गर्नुहुन्छ त?
यो तपाईँ होइन, तपाईँ यी हाम्रो धेरै कुरा छन्। 2073 सालमा यो फाइलले के भन्छ तपाईँ? यो फाइलमा तपाईँको अहिले पनि तपाईँ यहाँ हेर्नुहोस्, यो फाइलमा तपाईँ के लेखाएको छ हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, अहिले पनि म तपाईँलाई पढेर सुनाउन चाहन्छु, तपाईँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, भोगाधिकार नवीकरण गरिएको नेपाल उद्योग वाणिज्य सङ्घ बाँके प्रस्तुत विषयमा जिल्ला बाँके खास कारखाना गाविस वडा नम्बर 4 किता नम्बर 158 समेतका नेपाल सरकारको जग्गा त्यस्ता संस्थालाई भोगाधिकार दिएकोमा अब 2072-73 सम्म भोगाधिकार नवीकरण भएको बेहोरा जानकारीलाई अनुरोध छ भनेर तपाईँको यो मालपोत अधिकारीले मालपोत कार्यालय बाँकेले तपाईँ जाने यो रसिद हो। तपाईँ हेर्नुहोस्, यो तपाईँ हेर्नुहोस्।
यो तपाईँको 72/3/23 मा आएको छ, अनि 72/6/14 मा फेरि तपाईँको 6 महिनाको टाइम त सूचना दिएको छ।
ए हजुर, त्यसपछि हामीले तपाईँ हाम्रा सम्पूर्ण तपाईँको लिजमा लैजानु पर्ने हाम्रो चाहिँ पुरा सम्पूर्ण फाइल तपाईँको हामीले जति पनि तपाईँ हामीले गर्नुपर्ने चाहिँ हाम्रो प्रक्रिया थियो लिजमा जाने भनेर तपाईँ हामीले तपाईँ एकछिन तपाईँ हामीले तपाईँको लिजमा नै हामी जानुपर्छ भनेर तपाईँ हामीले लिजको पुरै फाइल हामीले बनाएर दिएका छौँ।
ल सर, एउटा कुरा छोडौँ,
यो पुरा फाइल छ तपाईँ, यो पुरै फाइल हो तपाईँको, यो पुरै फाइल तपाईँको लिजको लागि जानु बनाएको फाइल हो, लिजमा जानुपर्ने पर्ने फाइल हो
आजको डेटमा जग्गा तपाईँको हातबाट फुस्क्यो, अब के गर्नुहुन्छ?
होइन। अब फेरि पनि हामी के भन्छौँ तपाईँको हेर्नुहोस्, तपाईँको मिडिया मार्फत जसरी तपाईँको आजभन्दा तपाईँको भनौँ आजभन्दा 12-13 वर्ष पहिले बाँकेमा तपाईँको नेपालगञ्जमा तपाईँको त्यो भनौँ सात राजनीतिक पार्टीहरूले र यहाँका सबै व्यवसायी र सबै नागरिक समाजले बाँके जिल्लामा सभागृह र पर्यटन स्थल निर्माण हुनुपर्छ भनेर तपाईँको त्यो तत्कालीन अवस्थामा तपाईँको उहाँहरूले घोषणा गर्नुभएको थियो, त्यसको आवश्यकता महसुस गर्नुभएको थियो। आज पनि त्यसको आवश्यकता छ, महसुस छ र फेरि पनि हामी यहीँ तपाईँको जाने फेरि सर्वपक्षीय बैठक बसालेर फेरि पनि तपाईँ यहाँ तपाईँ महसुस गराएर बाँकेमा हुनुपर्छ भनेर हाम्रो लबिङ हुन्छ, हाम्रो जोरदार माग हुन्छ, हामी सबैसँग आग्रह गर्छौँ। हेर्नुहोस्।
धन्यवाद। तपाईँको भनाइ सर?
मेरो भनाइ अब कुनै पनि हालतमा सरकारले निजी क्षेत्रलाई यस्तो लत्याउन मिल्दैन। निजी क्षेत्र आफूलाई होइन सबैलाई गर्न खोजेको थियो।
नाइ सर, त्यो कुरा महासङ्घको रोल के हो अब?
महासङ्घको सदस्यसँग सोध्नुहोस् के रोल हो, उहाँ बसेपछि मैले जवाब दिने हो त्यो कुराको।
तपाईँ वाणिज्य सङ्घको त
महासङ्घको अध्यक्षलाई मैले भनिसकेको छु, उहाँले तपाईँहरू आउनुहोस्, प्रधानमन्त्रीलाई भेट्छु, गृहमन्त्रीलाई भेट्छु, अर्थमन्त्रीलाई भेट्छु, यो किन निर्णय पल्टाइयो, यो निर्णय यस्तो किन भयो, हामीलाई जानकारी न।
मैले त गाई सुने पनि बजारमा अघि नै म यहाँ व्यापार सङ्घ आउँदाखेरि वाणिज्य सङ्घ सर्वोच्च मुद्दा हाल्दैछ भनेर सुनेको थिएँ, कतिको सत्य हो?
हजुर, त्यो पनि हामी खोज्दैछौँ अहिले। त्यो मुद्दा आवश्यक पऱ्यो भने त्यसमा पनि हामी चुक्दैन। वाणिज्य सङ्घ कुनै पनि हालतमा चुक्दैन। वाणिज्य सङ्घ कहाँ दुखी छ कि
तपाईँले दुई तिहाई सरकारलाई मुद्दा हाल्नुहुन्छ अब।
कमसेकम तपाईँले हामीलाई जानकारी दिनुपर्ने कि तपाईँ लिजमा आउनुपर्छ, लिजमा आएपछि लिजको भाडा यति, मोडालिटी यो, केही जानकारी नदिएर हचुवाको भरमा अहिलेसम्म 8 कोठे भवनको पनि ठाउँ दिनु भएन। त्यहाँ सशस्त्र बसिराखेका छन्, त्यहाँ तपाईँको खेलको मैदान त्यहाँ भइराखेको छ, त्यहाँ दसियो अफिस छ उनको, कुनै चिज उहाँहरू हटाउनुहुन्न। जहिले भनेपछि भन्छ यो सरकारले गलत दियो, हामी कुनै हालतमा छोड्दैनौँ। त्यही पटक पटक कुरा गर्दा पनि सरकार मौन छ। अहिले यत्रो मेहनतले गर्दा हामी पैसा ल्यायौँ, पैसाको लागि यत्रो मेहनत गऱ्यौँ, मन्त्रीज्यूलाई गुहार्यौँ, अर्थमन्त्रीज्यूलाई गुहार्यौँ। हामीलाई थाहा भर्खरै हामी अहिले केही दिन 2-3 महिना अगाडि तारबार गर्नको लागि पिलर गाड्यौँ, नापी गरायौँ। हामी यत्रो मेहनत गर्दैछौँ अनि सरकारले पैसा पनि त्यही शीर्षकमा पास गर्दैछ, त्यही शीर्षकको जग्गालाई खारिज गर्दैछ। यो कहाँको, यो विश्वमा यस्तो नभएको चाहिँ यो व्यापारीमाथि घटना भएको हो। योले बाँकेवासी पुरा दुखी भएको छ र जुन यो तुलसीपुर इजलास त्यो पनि जुन हटाइएको छ त्यसको पनि लागि हामी व्यापक विरोध गर्छौँ र सरकारले जस्तो गुठी प्रकरणलाई फिर्ता गरेछ त्यस्तै हाम्रो यो जग्गालाई फिर्ता गर्नेछ र फेरि पनि हामी लिजमा लिँदैनौँ, हामी यसलाई भोगाधिकारमा लिन्छौँ। हामी 200 कट्टाको कर तिर्न सक्दैनौँ। 200 कट्टाको कर तिर्नमा हाम्रो व्यापार सङ्घ बिकिहाल्छ। हामी त्योबाट कमाइ गर्नको लागि होइन, सेवा गर्नको लागि मात्रै हो।
हस्, धन्यवाद।
थोरै मैले अलिकति कुरा राख्नु दिनुहोस् उदय सर। मैले उदयजीलाई अर्को कुरा के अनुरोध चाहन्छु भने यही मुराडीमा तपाईँको घोराई तुलसीपुरमा नेपाल सरकारले नै तपाईँको 28 करोड रुपियाँ विनियोजित गरेर अहिले तपाईँको 5 तलाको बिल्डिङ बन्दैछ, सभागिरी बन्दैछ। इच्छा शक्ति भयो भने त्यहाँ तपाईँको जसरी घोराईमा भयो नि, इच्छा शक्ति भए हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ र त्यो इच्छा शक्ति जगाउनलाई तपाईँ हामी के गर्न चाहन्छौँ भने त्यही मुलाडीमा बाँकेमा पनि तपाईँ हुनुपर्छ भनेर हामीले बार बार कुरा मन्त्री स्वयं तपाईँको इख्तियार राईज्यू लगायत अब अन्य विभिन्न हाम्रो मन्त्रालयका मन्त्रीज्यूसँग कुरा गरेका थियौँ र त्यो कुरा वास्तवमा इच्छा शक्ति बाँकेका राजनीतिक पार्टीले बनाउन सकेनन्। यहाँको वास्तवमा युक्तियुक्त माहौल बनाउन सकेन, बनाउन सकेमा हामी दुःखी छौँ र अब कमसेकम तपाईँ चाहिँ अब सबै तात्नुपर्छ र अहिले पनि तपाईँको केही बिग्रेको छैन, राज्यको जग्गा राज्यको नाममा गएको चाहिँ छ र फेरि पनि हामी सबै भनौँ सबैलाई तपाईँ आग्रह गरेर फेरि बाँकेमा पनि तपाईँको यो मात्रै होइन अन्य विषयलाई पनि जोडेर बाँकेमा थुप्रै विकासका कुराहरू अगाडि बढाउनु पर्ने विषयमा हामी लागिरहेका छौँ। वास्तवमा आम जनतालाई अब अहिले यो विषय दुःखी बनाएको छ, हामी दुःखी बनाउन चाहेको होइन, हामी सुखी बनाउन चाहेको हो, तर तपाईँ यो विषयमा तपाईँहरूको पनि साथ रहनुपर्छ भनेर हामी सबै आम जनताहरूसँग आग्रह गर्न चाहन्छौँ। धन्यवाद उदयजी तपाईँलाई।
धन्यवाद। दर्शक महानुभावहरू, तपाईँले सुनिहाल्नुभयो वर्तमान अध्यक्ष र निवर्तमान अध्यक्ष र चाहिने केन्द्रीय अध्यक्ष, केन्द्रीय सदस्यको कुराकानी पनि। नेपालगञ्ज, अहिले नेपालगञ्जका बासिन्दाहरू, विशेष गरेर बाँके जिल्लाका बासिन्दाहरू यो सभागृह बन्ला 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 आशमा थियो। अब त्यो आश पनि हराएको हुनाले अत्यन्तै दुखी पनि छन् र मन्त्री परिषदको जो निर्णय बाहिर आइसकेपछि यहाँबाट तरङ्ग पनि फैला पर्यो र सबैको चाहना के छ भने यो सभागृहको विषयलाई लिएर मन्त्री परिषदले पनि एकपटक सोच्नुपर्ने कुरा पनि आएको छ र यो लिजभन्दा पनि भोगाधिकारमा नै गर्नुपर्छ। यो पनि एउटा विकासको एउटा पाटोको विषय पनि हो, किनभने सभागृह बन्यो भने हामी 5, 6, 7लाई पनि कभर गर्छौँ। एउटा नेपालगञ्ज चिनाउने एउटा यो सामान पनि हो सभागृह भनेको, कि नेपालगञ्जमा ठुलो सभागृह छ भन्ने खालको कुरा पनि छ। जस्तै हाम्रो नेपालमा सगरमाथाको नाम विश्वभरि चिरपरिचित छ, त्यस्तै सभागृहले पनि 5, 6, 7ले चिनाउनेछ भन्ने कुरा पनि आएको छ। दर्शकहरू, यो भन्दै म केही थप भयो भने उहाँको कार्यक्रम अगाडि के आउँछ भने म त्यसलाई पनि फलोअप गर्नेछु र अहिलेलाई म बिदा चाहन्छु। नमस्कार।